रिता, तिमीलाई के भयो? किन रोएकी?
यत्तिकै।
साथीहरू, यता भने रिता भने आँखाबाट आँसु बहाइरहेका छन्, उता भने साथीहरू मधुसँग भने बसन्त एकदमै खुसीले साथीहरू मस्की मस्की बोलिरहेका छन्। अब भने जिन्दगी भने बसन्तले एकजनाले गर्दाखेरि त्यति ज्यादाको जिन्दगी बर्बाद बनाइदिइसकेका छन् साथीहरू। यो कस्तो कस्तो खालको मोड लियो साथीहरू टेलिसिरियलले पक्कै पनि साथीहरू। यता भने मधु र बसन्ते भने एक अर्का बिना बाँच्नै नसक्ने भएको बेलामा साथीहरू आफ्नो आमा र मामाको कारणले गर्दा अर्कै केटी यानि कि ऋतुसँग विवाह गराइदिइसकेको छन्। अब भने ऋतुको जिन्दगी के हुन्छ त साथीहरू, बिस्तारै त्यो भने हेर्दै जाउँ। अहिले यस भिडियोले सुरु गर्नुभन्दा अगाडि लाइक गर्न नबिर्सिनुहोला र कुन ठाउँदेखि हाम्रो भिडियो हेर्नुहुँदैछ त्यो ठाउँको नाम पनि लेखी अवश्य पठाउनु है त।
आमाले फोन गर्नुभएको थियो।
अनि आमाले फोन गरेपछि त खुसी हुन पर्छ नि, किन रोएको त?
अनि आमा पनि फोनमा बेसरी रुनुभयो। त्यसपछि मैले पनि मन सम्हाल्नै सकिनँ।
भयो, अब नरो, रोएर के गर्छौ त? तिमी जस्तै हरेक छोरी मान्छेहरूको पीडा एउटै हो क्यारे।
अनि आमाले एकपटक ज्वाइँसँग कुरा गराइदिए भन्दै हुनुहुन्थ्यो। हजुर पनि एकचोटि आमासँग कुरा गरिस्यो न। अनि आमालाई एकचोटि सम्झाइदिनुहोस् न, आमा कति रुनु भएको छ।
हुन्छ।
साथीहरू, यता भने ऋतुले भने आफ्नो बुवा आमालाई भने आफूलाई भन्दा धेरै माया गर्दा रहेछन् साथीहरू। हुन त सायद ऋतुले भने आफ्नो बुवा आमाको कुरा काट्न नसकेर विवाह गरेको पनि हुन सक्छन् साथीहरू। यता बसन्तले जस्तो साथीहरू, अब भने यता भने ऋतुलाई भने घरको काम पनि केही पनि फिट्टो केही पनि नआउने रहेछ साथीहरू। सुख शैलमा हुर्काएको बाबुआमाले यस्तो गरिब दुखीको घरमा पठाइदिएका छन्। तर पनि साथीहरू, अब भने बसन्ते र अनि ऋतुको भने कसरी चाहिँ जिन्दगी कट्छ, के राम्रोसँग कट्नेछ कि अब कसरी कट्नेछ भन्ने कुरो त हामी आउने भाग आउने एपिसोडमा भने राम्रोसँग थाहा नै पाइन्छ साथीहरू।
म एकैछिनमा फोन गर्छु। अहिले त बिचरी रुँदै हुनुहुन्छ होला। यो रोएको बेलामा तात्तातै के फोन गर्नु?
हस्।
अनि अरू के भन्नुभएको थियो नि आमाले?
ज्वाइँ कता हुनुहुन्छ? अब उहाँ हाम्रो ज्वाइँ मात्र होइन, छोरा पनि हो भन्दै हुनुहुन्थ्यो। अनि ज्वाइँलाई पनि कहिलेकाहीँ हामीसँग फोनमा बोल्न भनेस् भन्नुभएको थियो। बिन्ती छ तपाईँलाई, मेरो बुवा आमाले जुन विश्वास गरेर तपाईँको हातमा मेरो जिन्दगी सुम्पिनु भएको थियो, त्यसैले मेरो बुवा आमालाई कहिल्यै घात नगरिदिनु होला।
हुन त साथीहरू, ऋतुको कुरा पनि सही हो। ऋतुको बाबुआमाले बसन्तले जुन चाहिँ विश्वास गरेर ऋतुलाई यानि कि आफ्नो छोरीलाई सुम्पेको थिए, त्यो विश्वास कहिले पनि नतोडिदिनु भनेर भनेको छन् ऋतुले साथीहरू। र यता बसन्ते र मधु भने कुरा गरेको ऋतुले थाहा पाइसकेको छन् साथीहरू। अब भने बिस्तारै बिस्तारै साथीहरू पक्कै पनि बसन्ते र ऋतुको सम्बन्ध भने राम्रो होला कि नहोला त साथीहरू, तपाईँहरूले कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै नै प्रतिक्रिया दिन भने चाहिँ नभुल्नुहोला। र भने साथीहरू, ऋतु भने बसन्तेसँग अलिक साथीहरू खुसी भएको देखिँदैन साथीहरू। अब भने यस्तै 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 कुराको कारणले गर्दाखेरि भने बसन्ते र ऋतुको जीवनमा भने समस्या कतै आउला कि नआउला त साथीहरू, तपाईँहरूलाई के लाग्छ यता?
अनि मेरो बुवा आमाको विश्वास पनि कहिल्यै नतोड्नु होला। बरु मैले जतिसुकै दुःख सहनु परे पनि सहन्छु, तर मेरो बुवा आमासँग बोल्दा रिता खुसी छे, सुखी छे भनेर भनिदिनु होला है। किनकि मैले सबै कुरा सहन सक्छु, तर मेरो बुवा आमाले मेरो कारणले एक थोपा आँसु खसालेको पनि म सहन सक्दिनँ।
साथीहरू, यतिको कुराबाट तपाईहरुले कतिको के थाहा पाउनुहुन्छ त ऋतुलाई? पक्कै पनि ऋतु मान्छे भने एकदम संस्कारी मान्छे नै, घरको छोरी नै भनेर हामीले बुझ्न सकिन्छ। तर पनि साथीहरू, अब भने बसन्तीले कसरी आफ्नो श्रीमानको साथीहरू श्रीमानको निर्वाह कसरी गर्छन् त ऋतुमाथि? पक्कै पनि साथीहरू, अब भने बिस्तारै आउने विषय यो आउने भागमा पक्कै पनि मधु र बसन्तीको कुराहरू सबै ऋतुलाई कतै थाहा भएर कतै साथीहरू सम्बन्ध बिग्रिने त होइन? के लाग्छ साथीहरू तपाईँहरूलाई?
भयो, अब यस्ता कुरा गरेर आफ्नो मनलाई कमजोर बनाउन नखोज। बरु बिहे भएका तिमी जस्तै धेरै छोरीहरूलाई हेरेर चित्त बुझाउने कोसिस गर अनि मन भुलाउने कोसिस गर।
धेरै कोसिस गरेकी छु, तर आफूलाई जन्म दिने बाबा आमाको काख छोडेर आएपछि झन् धेरै याद आउने रहेछ। यति बेला बरु आफ्ना बुवा आमाले गाली गरेका पलहरू याद गर्नु पाए पनि हुन्थ्यो नि। तर सबै बिर्सिसकेछु बुवा आमाले गाली गरेका पलहरू त। मात्र मलाई माया गरेका अनि खुसी राखेका पलहरूले गर्दा मलाई झन् गाह्रो बनाएको छ।
चिन्ता नगर, बरु अब केही दिनमा तिम्रो बुवा आमालाई एकपटक भेट्न जाम्ला नि त।
अब भने साथीहरू, बसन्तीले पनि ऋतुको कुराहरू केही कुराहरू बुझ्न लागिसकेको छन्। अब भने बिस्तारै बिस्तारै बसन्तीले मधुलाई छोडेर अब सबै आफ्नो ध्यान तन मन सबै ऋतुमाथि नै कतै लाउने पो हो कि साथीहरू। हुन त आफ्नो श्रीमती हुन् जे जस्तो भए पनि साथीहरू, तर भने बसन्तीको तन मन मस्तिष्कमा भने मधु मात्रै बसेका छन्। तर पनि साथीहरू, बसन्तीको कारणले गर्दा ती तिनजना यानि कि ख्यानु अनि ऋतु अनि मधुको जिन्दगी कतै बिग्रिने त होइन। पक्कै पनि साथीहरू, जे जस्तो भए पनि त बसन्तीको विवाह त ऋतुसँग नै भइसकेको छ। साथीहरू, तपाईँहरूलाई कस्तो लाग्यो त ऋतु यानि कि बसन्तीको श्रीमती? पक्कै पनि राम्रो लागे पनि नलागे पनि साथीहरू कमेन्ट्समा कमेन्ट गरी पठाउन चाहिँ नभुल्नुहोला। हामी करिब करिब साथीहरू भिडियोको अन्तिम अन्तिममा आइसकेका छौँ साथीहरू।
भेट्न त खास भोलि जानु पर्ने हो, तर आमा हुनुहुन्न।
तिमी एकपटक बुवा आमालाई भेटेर खुसी हुन्छौ भने हिँड, बरु भोलि नै जाऊँ। यतातिरको सबै मेसो बरु मैले मिलाउँछु।
नाइ, बरु अब अलि पछि बिजोड दिन पारेर जाउँला। अब बुवा आमालाई खुसी बनाउने भनेकै हजुरले हो। मेरो बुवा आमाको भरोसा मात्र तपाईमाथि छ अबदेखि। त्यसैले
साथीहरू, ऋतुको कुराले भने बसन्तीलाई एकदमै साथीहरू मन छोएको छ। हुन त मान्छे साथीहरू भर्खरै भेट भए पनि नाम भने पहिले नै जुरिसकेको, पहिले नै मिलिसकेको छ बसन्त अनि ऋतु। साथीहरू, यो जोडी भनेको साथीहरू एकदमै राम्रो हो नामसहित साथीहरू। र यता भने अब कसरी चाहिँ खुसी बनाउँछन् त ऋतुलाई बसन्तीले। अब भने बसन्तीको जिन्दगी नै ऋतु नै हो पक्कै पनि साथीहरू, र विवाह पनि भइसकेको छ। र साथीहरू, यतिसम्म हेरेर साथ दिनुभएकोमा साथीहरू तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र पछिल्लो समयमा हामीलाई तपाईँहरूले धेरै नै साथीहरू माया देखाउँदै दिँदै आउनुभएको छ साथीहरू। र भने अहिले भने म बिदा हुन चाहन्छु साथीहरू।
मेरो बुवा आमालाई दिनको एकपटक फोन गरेर भए पनि खुसी राखिदिनुहोस् है। यति गरिदिनु भयो भने मेरो बुवा आमा पक्कै रुने छैनन्।